गृहमन्त्री भएको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ, टुँडी खेलमा गुन्डाहरू जस्तो कुर्सी आउने त कतिजना लिएर आउनुहुन्छ, म एक्लै आउँछु। यो पनि अलि सुहाउने कुरा भएन गृहमन्त्रीज्यू जस्तो मान्छेले।
समाचार आएपछि पुग्यो, तपाईहरुलाई त्यसलाई हेर्नुपर्ने, प्रमाण खोज्नुपर्ने, सही हो कि होइन भन्ने गर्ने, ठप्पै लगाएर प्रमाणित गरिदिएको हो कि भन्न नपर्ने, छापिए पुग्यो। साथीहरू त पत्रकारै हुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरू सबैजना।
अरूको छानबिन चाहिँ चिरकटो बिना पनि हुने, एउटा कागजको चिरकटो नै हुँदा पनि छानबिन नहुने गृहमन्त्रीको बारेमा हुने पद्धतिको विकास भयो भने मुलुक कहाँ जान्छ?
देशमा कुनै एउटा घटना घट्यो, संसदीय समिति भनेपछि कतिवटा संसदीय समितिले काम गर्ने अनि संसदीय समितिले नै न्याय निसाफ दिने, छानबिन गर्ने खालको कामहरू गर्ने हो भनेदेखि सांसदले आफ्नो कर्तव्य, आफ्नो काममा चाहिँ कति जिम्मेवार भएर काम गर्न सक्छन् त?
आलो काँचो गृह मन्त्रालय हुनु भएन।
यो चाहिँ जसको नाम तपाईहरुले पत्र पत्रिकामा अहिले देखिरहनु भएको छ, हाम्रा मन्त्रीज्यूहरू, हाम्रो पार्टीमा हुनुभएका साथीहरू जसको नाम अहिले चाहिँ कता कति देखिरहेको छ, त्यो देखिएको सवालमा हामीले पनि हाम्रो पार्टीमा उहाँहरूसँग सोधेका थियौँ के हो त भन्दा उहाँहरूले भन्नुभयो तपाईँहरू निर्धक्क भएर 0% पनि तपाईँहरूले हामीसँग शङ्का चाहिँ नराखिकन बोल्नु भयो हुन्छ, किनभने हाम्रो गल्ती छैन भनेर उहाँहरूले भन्नुभएको छ।
मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही
मलाई के लाग्छ, उहाँहरूले आफ्नो जुन माग छ सायद त्यसमा पुनर्विचार गर्नुहुन्छ।
त कहाँ जान्छन्?
ठाडो उजुरी मात्रै छैन, त्यत्रो जनता सडकमा उत्रिया छन्। अस्ति भर्खरै 5000 भन्दा बढी जनसङ्ख्या त के अरे जनता त काठमाडौँको सडकमै उत्रेको, लाठीचार्ज पनि गर्नुभएको उहाँहरूले। उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो नि त त्यो बेलामा पनि। यो ठाडो उजुरीको कुरा मात्रै काङ्ग्रेसले बोलेको छैन नि। जब जनता उत्रिसकेपछि जनताप्रति उत्तरदायी हुने कि नहुने?
उहाँहरूको कतै कतै चाहिँ गल्ती छ के छ भनेदेखि प्रक्रियाले गर्दाखेरि छानबिन गर्दा भइहाल्यो त, प्रक्रियाबाट जाँदा भइहाल्यो त होइन। आरोप लगाएर हिलो छ्यापेर ए यो चाहिँ भएन, यो चाहिँ खराब भनेर भन्ने जुन प्रवृत्ति छ यसले हामीलाई कहीँ पनि पठाउँदैन।
जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पर्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु नि परेन, त्यसमा प्रमाण दिन पनि परेन।
जुन राष्ट्रिय सभामा चाहिँ
जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला, त्यो त एउटा सूचना हो। त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो। अब सूचनाकै आधारमा संसदमै छानबिन गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त त्यसमा
हामीले पनि दोषी भनेका छौँ न, छानबिन त गर्न दिनुहोस्, भइहाल्यो नि, छानबिन गर्नुहोस्, म कहाँ कहाँ रहेछु, म तयार छु भनेर भनिदिए भइहाल्यो। यसमा पनि रडाको गरेपछि हामीलाई शङ्का लाग्यो।
पुरानो दल हो।
छानबिन समिति गठन गर्न नसक्नुको कारण चाहिँ?
म अहिले तत्काल छानबिन समिति गठन हुन्छ भन्ने मैले देखाएको छैन। त्यसमा त सरकारको तर्फबाट जवाफ आइसक्यो।
लाई चाहिँ आज नराम्रो भन्ने, फेरि अर्को मान्छेलाई नराम्रो भन्ने, खालि आरोप मात्रै लगाउने प्रवृत्ति भयो। त्यसको चाहिँ पुष्टि हुने आधार हामीले तय गर्न सकेनौँ भने यो चाहिँ राजनीतिक अभ्यासको लागि राम्रो विषयवस्तु होइन।
हामी संयमतापूर्वक प्रतिपक्ष कस्तो हुनुपर्दो रहेछ भनेर देखाइरहेका छौँ। अब हाम्रो संयमतालाई बुझेन भने त्यसपछि परिणाम सरकारकै हातमा छ, हेर्दै जाउँ। गृहमन्त्रीलाई यति सजिलो बनाइदिएका छौँ। समिति संसदीय छानबिन समिति गठन गरौँ भनेको के हो भने नि, उहाँ म निर्दोष छु भनेर कहिलेकाहीँ संसदीय समितिको मिटिङमा पनि आइजीहरू लिएर अरू लिएर आइजीलाई पुलिसलाई बोल्न लाउने त्यो आवश्यकता हामीले ठानेको थिएनौँ। निर्दोष मान्छेले त्यहाँ त्यसरी बोलिरहनु पर्दैन थियो, पुलिसलाई नै ल्याएर उहाँको बारेमा चिटकटो सिरकटो भन्नु पर्दैन।
एक हिसाबको धर्म पनि हो कि बाहिर मान्छेले के चर्चा गरेका छन् भनेर गसिप लेख्ने पनि काम चाहिँ मिडियाले गर्छ, त्यही अन्तर्गत यसो गसिप चलेको हो होइन।
कतिको ढुक्क हुनुहुन्छ त्यहाँ इलाममा जित्छ भन्ने मुखले
अब हामी त लगभग लगभग गएको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले इमान्दार प्रयास गरेका थियौँ, अहिले पनि हाम्रो इमान्दार प्रयास रहन्छ। इलामेली जनताहरू अस्ति नै हामी चाहिँ त्यहाँ सर्वेक्षणमा जाँदाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्खिरहेका छौँ भन्ने किसिमको कुरा गर्नुभएको थियो, हामी अपेक्षा गरिरहेका छौँ।
फेरि तपाईँले भन्दै आउनुभयो, कुरा गर्नुभयो, तपाईँले पत्ता लगाएर यो हो कि होइन भन्ने भयो भने थियो।
भनिराख्नु भएको छ।
रामहरि खतिवडाले राज्य व्यवस्था समितिमा ल्याएर चोख्याउने काम गर्नुभयो।
सुनपानी छर्किने।
सुनको पानी खै उहाँलाई अब पानी छर्किनु पर्ने हुनुभएको छ छैन, त्यतातिर म जान चाहन्न। अहिले
नयाँ आशा लिएर आएको साथीहरू हो, तर उहाँहरूको पृष्ठभूमि कतै कतै जोडिएको पनि हुनसक्छ, कसैको नजोडिएको पनि हुनसक्ला। हिजो के भयो भन्नुभन्दा पनि उहाँहरू पार्टीको मेकानिजमभित्र छिरिसकेपछि पार्टीको पद्धतिमाथि चाहिँ विश्वास राख्नुहुन्छ कि हुँदैन, पार्टीको पद्धतिलाई विश्वास राखेर हिँड्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। उहाँहरू अब आइसके पछाडि पार्टीको मेकानिजमभित्र छिरिसक्नुभयो, हाम्रो पार्टीको सबै रुल्स रेगुलेसन उहाँमाथि लागू हुन्छ। त हिजो उहाँ के हुनुहुन्थ्यो भन्नुभन्दा पनि आज उहाँ के हुनुहुन्छ र भोलि के कमिटमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
चुनावमा हाम्रो विश्वास हो, हामी जित्छौँ भन्ने कुरा हो। उठ्ने, जनतासँग भोट माग्ने, जनताको भोट तान्ने अधिकार सबैलाई हुन्छ।
दायरामा कसैको बारेमा छलफलको अथवा निगरानीको दायरा उहाँ मात्रै हुनुहुन्थ्यो होला त।
यसरी पत्र लेख्न मिल्छ?
कांग्रेसले चाहिँ अब जुन जुन इस्यु उठ्दै जान्छ नि, उहाँ मन्त्रीज्यूहरूलाई चाहिँ नैतिकवान हुनुहोस् र नैतिकताको पाठ पढाउँदै आफू चाहिँ नैतिकवान हुनुहोस् र जुन प्रश्न उठेको छ त्यो अनुसार यहाँहरूले राजीनामा दिनुपर्छ भन्नेतिर नै जान्छ।
उहाँलाई सुन पानी छक्रेर चोखो बनाउन ल्याएको होइन।
होइन, भनेको मूल नेतृत्वले त्यो चाहिराखेको छैन भन्ने कुरो आयो क्या।
के चाहेन?
भनेको धेरै उफ्रिनु पर्दैन संसदमा, त्यो छोडिदिउँ बिस्तारै शान्त पार्ने भन्ने हाम्रो कुरो होइन, त्यहाँबाट आयो।
तपाईँहरूको कुरा हो, तर काङ्ग्रेसले होइन, काङ्ग्रेसको मूल न माथिको न तलको सबै नेतृत्वको कुरा संसदीय छानबिन समिति गठन गर्नुपर्छ।
जाहेरी मात्रै आएको छैन। हेर्नुहोस्, उहाँले चाहिँ अब के अरे कास्कीको चाहिँ अब के अरे त्यहाँ पनि उहाँको मुद्दा परेको छ, सबै ठाउँमा थुप्रै रेकर्डहरू छ।
तर पक्राउ गर्नका लागि त
अब मिडियामा मैले पनि पढेँ पढ्नलाई होइन, अब चुर्लोमा डुबेको हो कि होइन, अब यो अहिले मिडियामा आइहाले पछाडि त्यसको उत्तर दिनुपर्छ जस्तो मलाई लाग्दैन। किन
पर्वतका दुईटा भाइहरू जेलमा हुनुहुन्छ, त्यही पासपोर्ट काण्ड सेम काण्ड हो। अनि अहिले उहाँ चाहिँ गृहमन्त्री भएर सरकारमा हुनुहुन्छ। यो कस्तो कानुन हो त?
होइन, आयोगै गठन गर्ने हो भने त भुटानी शरणार्थीको नै आयोग गठन गर्नुपर्ने होला, सुनकाण्डको आयोग गठन गर्नुपर्ने होला होइन, गृहमन्त्रीज्यूलाई लागेको चाहिँ विषयमा मात्र आयोग गठन गर्नुपर्ने भन्ने त छैन होला नि।
प्रधानमन्त्री बनाउन तयार हुने अनि गृहमन्त्री बनाउन तयार नहुने किन त फेरि?
त्यो गलत कुरा हो। हेर्नुहोस्, के अरे नेपाली काङ्ग्रेसको संस्थागत निर्णय हुन्छ। हेर्नुहोस्, जुन चाहिँ कार्य सम्पादनमा हुन्छ, पदाधिकारीको बैठक हुन्छ, केन्द्रीय सदस्यले केन्द्रीय कार्य समितिले अनुमोदन गर्छ त्यसलाई। त्यसले गर्दाखेरि यो संस्थागत निर्णय नभएको हुनाले चाहिँ यो कुरा चाहिँ टोटली गलत हो। नेपाली काङ्ग्रेससँग उहाँहरू पार्टीहरू जस्तो विद्वान र एक से एक अनुभवी राजनीतिकर्मी छ, होइन, गलत कुरा हो।
भनेपछि प्रधानमन्त्रीको अफर दिएको होइन।
गर्न खोज्नेको खुट्टा तान्ने प्रवृत्ति नेपालमा हिजो पनि थियो, आज पनि छ। तर अबका उपरान्त, अबका दिनमा, अबका उपरान्त काम गर्नेलाई काम गर्न दिउँ न भन्ने एउटा मनसायले राजनीतिमा आउनुभएका आदरणीय नेताहरूले चाहिँ त्यो चाहिँ पहल कदमी आफैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एमाले पहिचान विरोधी कुरा होइन, तर एमाले पहिचानको नाममा राष्ट्रिय एकतालाई कमजोर बनाउने काम पनि गर्दैन।
बाहिरी संसारले सोधेका प्रश्नहरूको उत्तर दिँदै हिँड्ने हो भने सायद यो आयु नै सकिन्छ होला।
चुनाव कतिको लागिरहेछ इलाम 2 को त तपाईँहरू के छ तयारी?
उपनिर्वाचनको तयारीमा नेकपा एमाले सम्पूर्ण चाहिँ अब उम्मेदवार फिक्स गरिसकेको छ। अब चाहिँ जिल्ला जिल्लामा चाहिँ जिल्ला स्तरको बैठकहरू बस्ने, त्यसको चाहिँ तयारीका कामहरू चाहिँ तीव्र रूपले अगाडि बढिसकेको छ।
हाम्रा आदरणीय सभापति, उपसभापति होइन, उपनेता लगायत सम्पूर्ण सांसदज्यूहरू पनि गएर चाहिँ इलामको माहौल चाहिँ तताएर आइसकेको अवस्था छ। आशा गरौँ हामी त्यहाँ पनि जित हासिल गर्नेछौँ।
हाम्रो विश्वास के हो भने हामीले परम्परागत रूपमा जित्दै आएको सिट हो। हामीले जनताको अपेक्षा अनुसार होइन एउटा चाहिँ युवा उम्मेदवार दिएको छौँ, पोटेन्सियल उम्मेदवार दिएका छौँ, सम्भावना भएको मान्छेलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि सारेको छौँ। र त्यसमा पनि खास गरेर त्यहाँ एमाले निरन्तर जितिरहेको ठाउँ भएको हुँदाखेरि गठबन्धनभित्र सुन्नुहोस्, गठबन्धनमा रहेका अरू दलहरूले नै हामीलाई समर्थन गर्छन् भन्ने अपेक्षा छ।
तर काङ्ग्रेसले त गत समयमा त हम्मे हम्मे बनाएकै हो नि तपाईँहरूलाई।
जहाँसम्म काङ्ग्रेसले अघिल्लो पालि कम्पिटिसन गरेको भन्ने थियो, त्यो बेला काङ्ग्रेसले माओवादीको समर्थन थियो नि त।
यो पटक तपाईँहरूलाई माओवादीले समर्थन गर्छ
मलाई के लाग्छ भन्दाखेरि कुराकानी चलिरहेको छ र माओवादीले समर्थन गर्छन् भन्ने गर्नुहुन्छ उहाँहरूले भन्ने होइन।
र भनेको अहिलेसम्म माओवादीले उम्मेदवार नउठाउनु भनेको एमालेलाई साथ दिनु हो।
त्यसमा स्वाभाविक रूपमा लिडरसिपको तहमा त्यसबारेमा कुराकानी भइरहेको छ र उहाँहरूले यो सहयात्रालाई बलियो बनाउनको लागि पनि सहयात्राको भावना अनुकूल सुवाङलाई समर्थन गर्नुहुन्छ, एमाले समर्थन गर्नुहुन्छ।
नेकपा एमालेमा पर्फेक्ट व्यक्ति सुवाङ नेमाङ भन्दा अरू कुनै पनि थिएनन् र कुनै व्यक्ति अन्य कार्यकर्ताहरू थिएनन् र उहाँलाई नै दिनुपर्ने अवस्था के आइलाग्यो नेकपा एमालेलाई चाहिँ?
होइन, नेकपा एमालेमा त्यो उपनिर्वाचनमा उम्मेदवार बन्नको लागि एकजना दुईजना होइन, दर्जनौँ योग्य उम्मेदवारहरू त्यहाँ अरू पनि हुनुहुन्थ्यो। त्यसमध्येबाट यसपालि सुवाङ नेम्बाङलाई नेकपा एमाले छानेको छ र यो निर्णय अत्यन्त सही र उचित भएको छ र यो सर्वस्वीकार्य पनि बनेको छ।
मिलन लिम्बूजीलाई हामी चाहिँ यो गरिमामय सदनमा चाहिँ त्यो जित पछाडि चाहिँ स्वागत गर्ने।
यसपालि एमाले उठाएको उम्मेदवार त्यहाँका बहुसङ्ख्यक इलामेली जनताले अपेक्षा गरेको, खोजेको पार्टीको सर्वसम्मत उम्मेदवार हो र यो उम्मेदवारको निर्णयबाट एउटा धेरै ठुलो एउटा चाहिँ सकारात्मक चाहिँ सञ्चार व्यक्त भएको छ।
माननीय सोबिता गौतमलाई भेटिरहँदाखेरि चाहिँ के भयो भने उहाँ चाहिँ हाम्रो कलेजको सिनियर पनि हुनुहुन्छ होइन, अनि उहाँलाई देखेर नै कतिपय हामीलाई चाहिँ अब विदेश नजाँदा हुन्छ भन्ने भएको छ क्या। युवाहरू हो जसले चाहिँ कानुन बनाइरहनु भएको छ र उहाँ हामीलाई पुरै आशा छ कि उहाँहरू जस्तो युवा पुस्ताहरूले अब पक्कै पनि उहाँहरूको कारणले गर्दा नै देशले काँचुली फेर्नेछ र हामीलाई पनि हाम्रो भविष्य सुनिश्चित गराउनु हुनेछ भन्ने पुरै आशा छ।
समाचार आएपछि पुग्यो, तपाईँहरूलाई त्यसलाई हेर्नुपर्ने, प्रमाण खोज्नुपर्ने, सही हो कि होइन भन्ने गर्ने, त्यो हेडलाइनमा एउटा क्वेसन राखेर चाहिँ नि ठगीमा भनेर क्वेसन राखिएको हो कि ठप्पै लगाएर प्रमाणित गरिदिएको हो कि भन्न नपर्ने, छापिए पुग्यो। साथीहरू त पत्रकारै हुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरू सबैजना। कुनै एउटा पत्रकारले, पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो, होइन? तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा, खोज्दा, भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला। तर छापिदिएकै भरमा जवाफ दिन थाल्यो भने त म त यही जवाफमा मात्र जान्छु होला। तर ठिक छ नि, सञ्चारकर्मीले, सञ्चार माध्यमहरूले प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ। तर मलाई लाग्छ त्यहीँ तपाईँहरू हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ, क्वेसन त सोध्न पाइहाल्यो नि, तपाईँले प्रश्न सोधे जस्तै हो। प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ। अब अरूलाई थाहा छ छैन थाहा छैन, म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन।
तर कांग्रेसलाई बल पुगिरहेछ नि त तपाईँहरू बिचमा, जसरी प्रतिपक्षमा उहाँहरूले आवाज उठाइरहनु भएको छ, पटक पटक जसरी हुन्छ तपाईँको राजीनामाको माग गरिरहँदाखेरि त्यो त थप बल मिल्यो नि त काङ्ग्रेसलाई।
हजुर, मैले त्यही भएर सदनमा उठेर कुरा गर्न, सदनमा उठेका कुरा सदनमा उभिएर बोल्नुपर्ने पाउनुपर्छ नि त। त्यसका लागि मैले भनिरहेको छु। आज पनि कतिपय मान्यहरूले गृह मन्त्रालय के गर्दैछ, यो विपद व्यवस्थापनमा के गर्दैछ, हावाहुरी चलिरहेको छ, अब बर्खाभन्दा अगाडि भूकम्प पीडितहरूलाई चाहिँ एउटा भनौँ न हामीले पुनर्वासको काम गर्नुपर्ने छ, यी सबै यावत कुराहरूमा जवाफ दिनुपर्ने हुनसक्छ। मैले आफूले अवसर पाउँदाखेरि सदनमा दिने मलाई थाहा छ नि, यहाँ के कुरा भन्ने, सदनमा के कुरा भन्ने, सडकमा के कुरा भन्ने थाहा छ। सायद अब नेपाली काङ्ग्रेसले आफ्नो आवाज, उहाँको एउटा स्वतन्त्रताको कुरा भयो, त्यो त एउटा उहाँको लोकतान्त्रिक अभ्यासको कुरा हो, संसदीय अभ्यासको कुरा हो, म त्यसको सम्मान गर्छु। नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट आफूलाई लागेको विषय आफ्ना ढङ्गले प्रस्तुत गर्ने त्यो उहाँहरूको अधिकारको कुरा पनि हो, म त्यसको सम्मान गर्न चाहन्छु। तर वास्तविकता बुझ्ने र फेरि तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ होला।
तर एउटा प्रश्न
जुन हिसाबले सुशासन समितिमा तपाईँलाई चाहिँ नबोलाइकन चाहिँ गृहमन्त्रीज्यू आउनुभयो र चोखिने काम भयो भनेर सभापतिले नि बारम्बार भन्दै आउनु भएको छ, किन
फेरि भन्दै आउनुभएको कुरा गर्नुभयो तपाईँले, फेरि तपाईँले भन्दै आउनुभएको कुरा गर्नुभयो, तपाईँले पत्ता लगाएर यो हो कि होइन भन्ने भयो भन्ने थियो, तर त्यस्तो होइन।
भनिराख्नु भएको छ?
मलाई म बोलाइएको हो, नबोलाइकन बिना नबोलाइकन को जान्छ र होइन?
यो छानबिन समितिमा हजुरले किन चाहिँ सहजीकरण गरिदिनु भएन भन्ने काङ्ग्रेसको माग छ नि। यो छानबिन समिति आवश्यक चाहिँ महसुस हजुरले गर्न नचाहेको हो कि या प्रधानमन्त्री या यो सिङ्गो सरकारले नै?
होइन, हुन्छ। जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पऱ्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो, जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु नि परेन, त्यसमा प्रमाण दिन पनि परेन। जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला, त्यो त एउटा सूचना हो। त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो। अब सूचनाकै आधारमा संसदमै छानबिन गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त त्यसमा छलफल गरौँ नि, के फरक पर्छ होला।
राष्ट्रिय सभामा तपाईँहरूको भाग परेको छ भन्ने कुरा छ, के छ?
हस्, धन्यवाद। छैन, छैन, त्यस्तो भागमा हामी छैनौँ।
होइन?
गृहमन्त्रीलाई यति सजिलो बनाइदिएका छौँ। समिति संसदीय छानबिन समिति गठन गरौँ भनेको के हो भने नि उहाँ म निर्दोष छु भनेर कहिलेकाहीँ संसदीय समितिको मिटिङमा पनि आइजीहरू लिएर अरू लिएर आइजीलाई पुलिसलाई बोल्न लाउने त्यो आवश्यकता हामीले ठानेको थियौँ। निर्दोष मान्छेले त्यहाँ त्यसरी बोलिरहनु पर्दैन थियो, पुलिसलाई नै ल्याएर उहाँको बारेमा चिरकटो सिरकटो भन्नु पर्दैन थियो। अरूको छानबिन चाहिँ चिरकटो बिना पनि हुने, एउटा कागजको चिरकटो नै हुँदा पनि छानबिन नहुने गृहमन्त्रीको बारेमा हुने पद्धतिको विकास भयो भने मुलुक कहाँ जान्छ? फेरि अहिले चर्चा आएको छ रामहरि खतिवडाले राज्य व्यवस्था समितिमा ल्याएर चोख्याउने काम गर्नुभयो, सुनको पानी खै उहाँलाई अब पानी छर्किनु पर्ने हुनुभएको छ छैन, त्यतातिर म जान चाहन्न अहिले।
सुनपानी छर्किने।
तर एउटा कुरा के हो भने उहाँलाई बोलाएको पनि होइन, मैले त्यस दिन पनि तपाईँहरू अधिकांश पत्रकार हुनुहुन्थ्यो, त्यहाँ बोलाएको कसलाई हो भने गृह मन्त्रालयको सचिव र आइजिपीलाई बोलाएको। तत्कालीन अवस्थामा विनोद चौधरी लगायतलाई एउटा पत्र काटियो, सांसद हो उहाँ, संसदलाई पत्र कतिखेर काटिन्छ? पुलिसले समातो भने काटिन्छ।
संविधान विपरीतै भयो है भनेर संसदले पनि भनिसक्यो। त्यतिखेर संसद सचिवालयकै प्रवक्ताबाट भनाइआइसक्यो। के नेपालमा एउटा मात्र मान्य दायरामा कसैको बारेमा छलफलको अथवा निगरानीको दायरा उहाँ मात्रै हुनुहुन्थ्यो होला त? त्यसरी पत्र लेख्न मिल्छ? आलो काँचो गृह मन्त्रालय हुनु भएन। यस्तो कामहरू गर्दा फाइदा हुँदैन। फेसबुकबाट निर्देशन दिने काम पनि ठिक होइन, यो काम पनि नगरियो। त्यति मात्र होइन, गृहमन्त्री भएको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ, टुँडी खेलमा गुन्डाहरू जस्तो कुर्सी आउने त कतिजना लिएर आउनु छ, म एक्लै आउँछु। यो पनि अलि सुहाउने कुरा भएन गृहमन्त्रीज्यू जस्तो मान्छेले। यस्ता कुराहरू मन्त्रालयबाट चाहिँ नआओस् भन्ने हाम्रो धारणा हो। अब जहाँसम्म हामीले संसदीय छानबिन समितिको कुरा गरेका छौँ, यो जानेदेखि गृहमन्त्रीलाई यति सजिलो छैन। उहाँ निर्दोष छु भनिरहनु भएको छ, यो हामीले पनि दोषी भनेका छौँ न, छानबिन त गर्न दिनुहोस्, भइहाल्यो नि, छानबिन गर्नुहोस्, म कहाँ कहाँ रहेछु, म तयार छु भनेर भनिदियो भइहाल्यो। यसमा पनि रडाको गरेपछि हामीलाई शङ्का लाग्यो, केही दालमा कुच काला छ कि भन्ने शङ्का लाग्यो। सहकारी ठगी भयो भनेर व्यापक आएको छ, ठगी भएको पैसा उहाँ कार्यकारी निर्देशक भएको संस्थामा गएको छ, अनि त्यो संस्था अहिले डुबेको छ, त्यो संस्था पनि डुबेको छ। कता कता सहकारीहरू उहाँहरूका विभिन्न सदस्य भएका ठाउँमा पनि पुगे भन्ने दिनानुदिन म्यासेजहरू आउन थालेका छन्। यसले गर्दाखेरि देशको कानुनको जिम्मेवारी, शान्ति सुरक्षाको देशकै जिम्मेवारी लिएको मान्छे नै त्यस्तो भयो भने मुलुक कहाँ जाला भन्ने काङ्ग्रेसको चिन्ता हो। हामीलाई विश्वास छ उहाँ संसदमा कुन दिन आउनुहुन्छ थाहा छैन, हामीले भनेका छौँ जतिखेरसम्म संसदीय समिति गठन गर्ने कुरामा, छानबिन समिति गठन गर्ने कुरामा सरकार तयार हुँदैन, काङ्ग्रेस आफ्नो अडानबाट ब्याक हुँदैन।
तपाईँले होइन तपाईँहरूले चाहिँ एक हप्ताभित्रमा समिति बनाएनौँ भने, संसदीय छानबिन समिति बनाएनौँ भने देखाइदिन्छौँ भन्नुभयो।
होइन, तपाईँले एउटा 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 कुरा फेरि पनि तपाईँहरूलाई भने, हामी यो अराजकता, उच्छृङ्खलता, उदण्डतालाई मात्रै विश्वास गर्ने पार्टी हुन्नौँ।
तर अहिले
हिजो त्यसमा विश्वास गर्ने पार्टीहरूलाई आज हामीले शान्तिपूर्ण माध्यमबाट देशको मूल राजनीतिक धारमा कानुन अनुसार, संविधान अनुसार, विधि अनुसार, विधान अनुसार एउटा पद्धतिमा ल्याएका छौँ। हामी सबैलाई त्यही ल्याउन चाहन्छौँ। र संसदमा अराजकता, मुख्य हानाहान, कुर्सी हानाहान मात्रै गर्ने कुरा पनि होइन। हामी संयमतापूर्वक प्रतिपक्ष कस्तो हुनुपर्दो रहेछ भनेर देखाइरहेका छौँ। अब हाम्रो संयमतालाई बुझेन भने त्यसपछि परिणाम सरकारकै हातमा छ, हेर्दै जानु।
भित्रभित्र माथिबाट चाहिँ तपाईँको समितिसँग सम्बन्धित भने तपाईँको समितिबाट ढोका खोलिदिने, ढोकाबाट नभयो नि ढोका बन्द गर्ने, झ्यालबाट छिराउने।
त फेरि होइन, त्यो गलत हो, त्यो गलत हो, त्यो तपाईँलाई त्यो होइन, होइन तपाईँलाई होइन, त्यो मूल नेतृत्वले पनि गरेको होइन।
अनि सुन्नु न, उताबाट चाहिँ सहजीकरण गरौँ, कहाँ हुन्छ कसैलाई निषेध नगर्ने, भोलिका लागि ढोक्सा थाप्ने काम गर्यो भन्ने छ।
तपाईँलाई अनुरोध गरेँ फेरि, यो कसैले होइन। समितिमा पदेन सदस्य हुनुहुन्छ गृहमन्त्रीज्यू, उहाँलाई निमन्त्रणा थिएन, आएर तपाईँहरूलाई अन्तिमसम्म भने मैले त आज उहाँलाई बोलाएको थिएन बोल्न, उहाँ चाहिँ अझ त्यतिखेर
किन नबोलाउनु भयो? बोलाउनु पर्थ्यो, सदस्य नै हो, त्यही समितिको सदस्य हो उहाँ।
पदेन सदस्य हो, पदेन सबै सदस्यहरू कहिलेकाहीँ नहुन पनि सक्छन्। पदेन सदस्य प्रधानमन्त्री हुनुहुन्छ, पदेन सदस्य गृहमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ।
अनि म्यासेज त जान्छ नि तपाईँलाई।
हामीले त्यस्तो हिसाबले आइसकेपछि बधाई भन्ने प्रचलन त्यो त हेर्नुहोस्, एउटा त्यही समितिको मान्छे गृहमन्त्री उप प्रधानमन्त्री हुनुभएको छ, बधाई भन्ने कुरै हो, हुनु पनि पर्छ, यो कल्चर बसाल्नु पनि पर्छ हामीले। तर उहाँलाई सुनपानी छर्केर चोखो बनाउन ल्याएको होइन।
होइन भनेको मूल नेतृत्वले त्यो चाहिराखेको छैन भन्ने कुरो आयो क्या।
के चाहेन
भनेको धेरै उफ्रिनु पर्दैन संसदमा, त्यो छोडिदिउँ, बिस्तारै शान्त पार्ने भन्ने हाम्रो कुरो होइन, त्यहाँबाट आयो।
तपाईँहरूको कुरा हो, तर काङ्ग्रेसले होइन, काङ्ग्रेसको मूल न माथिको न तलको सबै नेतृत्वको कुरा संसदीय छानबिन समिति गठन हुनुपर्छ।
सुन्नु न, यो चाहिँ छ नि गृहमन्त्री बिनाको पार्टी चाहिँ यो के अरे सत्ता गठबन्धन नै धरापमा पर्छन्, त्यस कारणले गर्दा प्रधानमन्त्री नै चाहँदैनन् भन्छन् क्या।
होइन, यो कुरा हामीलाई नसोध्नुहोस्, प्रधानमन्त्रीलाई सोध्नुहोस्।
त्यसरी बुझायो कङ्ग्रेसले।
त्यो त 156 कि 57 मत ल्याएको छ विश्वासको मतमा, 21 जना जाँदा त 136मा जान्छ, उहाँ जाने बित्तिकै अरू पनि गर्ल्याम गर्नु होला नि, त्यो पीडा त उहाँहरूलाई छँदैछ नि। ल धन्यवाद।
मैले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन एउटा चाहिँ संसदीय अभ्यासमा रहेको सांसदको हैसियतले मैले भन्नुपर्दा म के भन्छु भने हाम्रो राज्यको संरचनाहरू छन्, विभिन्न काम गर्नको लागि विभिन्न संरचनाहरू छन् नि त। जस्तो संसदको काम हामी संसदमा के अरे सांसदको काम हामी संसदमा आएर गर्छौँ, न्याय निसाफ चाहिने काम हामी अदालती प्रक्रियाबाट गर्छौँ होइन। अब सरकारको काम सरकारले गरिरहेको हुन्छ। मैले भनेको कसैमाथि केही कुरा उजुरी परेको छ, कसैमाथि छानबिन गर्न पर्यो, कसैमाथि चाहिँ हो कि होइन भन्ने कुरा न्याय निसाफ गर्न पर्यो भनेदेखि राज्यको मेकानिजम छ नि त, अदालती प्रक्रियाबाट जाँदा हुन्छ भनेर भनेको। त्यो हामीले हरेक कुरामा संसदीय समिति बनाउने अभ्यास गऱ्यौँ भनेदेखि त्यसको दूरगामी प्रभाव के पर्छ? देशमा कुनै एउटा घटना घट्यो, संसदीय समिति भने चाहिँ कतिवटा संसदीय समितिले काम गर्ने अनि संसदीय समितिले नै न्याय निसाफ दिने, छानबिन गर्ने खालको कामहरू गर्ने हो भनेदेखि सांसदले आफ्नो कर्तव्य, आफ्नो काममा चाहिँ कति जिम्मेवार भएर काम गर्न सक्छन् त? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यो भएको भएर यो चाहिँ आफ्नै मेकानिजमले गर्न दिउँ। संसदमा यस्तो विषय गर्ने यो चाहिँ संसदीय अभ्यासको लागि राम्रो होइन, दूरगामी प्रभावको लागि चाहिँ राम्रो विषय होइन भन्ने चाहिँ मेरो विचार छ। मेरो पार्टीले भनेको लाइन पनि यही नै हो। अहिले उहाँहरूसँग हाम्रो चाहिँ जसको नाम तपाईँहरूले पत्र पत्रिकामा अहिले देखिरहनु भएको छ, हाम्रा मन्त्रीज्यूहरू, हाम्रो पार्टीमा हुनुभएका साथीहरू जसको नाम अहिले चाहिँ कता कति देखिरहेको छ, त्यो देखिएको सवालमा हामीले पनि हाम्रो पार्टीमा उहाँहरूसँग सोधेका थियौँ के हो त भन्दा उहाँहरूले भन्नुभयो तपाईँहरू निर्धक्क भएर 0% पनि तपाईँहरूले हामीसँग शङ्का चाहिँ नराखिकन बोल्नु भयो हुन्छ, किनभने हाम्रो गल्ती छैन भनेर उहाँहरूले भन्नुभएको छ। यसमा म के भन्न चाहन्छु भने उहाँहरूको कतै कतै चाहिँ गल्ती छ के छ भनेदेखि प्रक्रियाले गर्दाखेरि छानबिन गर्दा भइहाल्यो त, प्रक्रियाबाट जाँदा भइहाल्यो त होइन। आरोप लगाएर हिलो छ्यापेर ए यो चाहिँ भएन, यो चाहिँ खराब भनेर भन्ने जुन प्रवृत्ति छ यसले हामीलाई कहीँ पनि पठाउँदैन। उसलाई चाहिँ आज नराम्रो भन्ने, फेरि अर्को मान्छेलाई नराम्रो भन्ने, खालि आरोप मात्रै लगाउने प्रवृत्ति भयो। त्यसको चाहिँ पुष्टि हुने आधार हामीले तय गर्न सकेनौँ भने यो चाहिँ राजनीतिक अभ्यासको लागि राम्रो विषयवस्तु होइन। राजनीतिप्रति मान्छेको जनताहरूको चाहिँ निराशा झन्झन बढ्दै जान्छ। यो चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा गर्ने चाहिँ बाटो हुनपर्छ क्या राजनीति भनेको। सबै दलहरूले आफ्नो चाहिँ विचार राख्दै गर्दा स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, वैचारिक प्रतिस्पर्धा गर्नुहोस्। उसलाई चाहिँ म एउटा आरोप लगाइदिन्छु अनि हिलो छ्यापिदिने अनि भयो, अब त्यसलाई मैले झारेँ भने जस्तो प्रवृत्ति गर्नु हुँदैन राजनीतिमा।
जुन जनताको आशा भरोसा ठिकै निकै छ, घन्टी घन्टी भन्ने चाहिँ कुराहरू आइरहेको छ। के लाग्छ इलामको उपनिर्वाचनमा कतिपयले फेरि अब त्यो पार्टी उठाउने मात्रै हो, एमालेलाई समर्थन गर्छ भन्ने जस्तो कुरा पनि आइरहेको छ त। फेरि
त्यसो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै उम्मेदवार उठाइसकेको छ र उम्मेदवारको प्रचार प्रसारको लागि पनि पार्टीको सबै पार्टी पङ्क्ति त्यहाँ चाहिँ एक हिसाबले प्रचार प्रसारमा हिँडिसकेको छ। आफ्नै पार्टीको उम्मेदवार भएपछि पार्टीले त आफ्नै उम्मेदवारलाई चाहिँ अगाडि बढाउने हुन्छ नि त। त्यो भएको भएर जे जति हल्ला हुन्, अब मिडिया गसिप त भइहाल्छ नि होइन, सबैले गरिहाल्छन् नि। एउटा मिडियाको चाहिँ एक हिसाबको धर्म पनि हो कि बाहिर मान्छेले के चर्चा गरेका छन् भनेर गसिप लेख्ने पनि काम चाहिँ मिडियाले गर्छ। त्यही अन्तर्गत यसो गसिप चलेको हो होइन।
कतिको ढुक्क हुनुहुन्छ त्यहाँ इलाममा जित्छ भन्ने उपनिर्वाचन?
अब हामी त लगभग लगभग गएको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले इमान्दार प्रयास गरेका थियौँ। अहिले पनि हाम्रो इमान्दार प्रयास रहन्छ। इलामेली जनताहरू अस्ति नै हामी चाहिँ त्यहाँ सर्वेक्षणमा जाँदाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्खिरहेका छौँ भन्ने किसिमको कुरा गर्नुभएको थियो। हामी अपेक्षा गरिरहेका छौँ।
जुन उहाँको नि त्यहाँ हुनुहुन्छ मिलन लिम्बू तपाईँको उम्मेदवार, उहाँ चाहिँ पहिला माओवादी निकटको प्रेस सेन्टरको सचिव हुनुहुँदो रहेछ। अनि फेरि त्यहाँ गएर चाहिँ म स्वतन्त्रबाट उठ्छु भनेर त्यहाँले घोषणा पनि गर्नुभयो। अनि पछि फेरि 81 फेरि रासोपाले फेरि उम्मेदवार घोषणा गर्ने भनेर चाहिँ मिलन लिम्बूलाई नै छान्यो। त्यहाँ के भइरहेको थियो त्यो बिचमा चाहिँ के?
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भर्खरै चाहिँ जन्मिएको पार्टी हो। कति भयो, हामी अब 2 वर्ष पनि भइसकेका छैन होइन। यो पार्टीमा आउनुभन्दा अगाडि त सबै मानिसहरू एकदम राजनैतिक हिसाबले एकदम कतै पनि नजोडिएको भन्ने त त्यस्तो अपवाद नेपालमा भेट्न साह्रै गाह्रो पर्छ होइन। अब राजनीतिक हिसाबले कहीँ पनि आबद्ध नभएको मानिसहरू सबैतिर नहुन सक्छन् नि। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने साथीहरू भनेको नयाँ आशा लिएर आएको साथीहरू हो, तर उहाँहरूको पृष्ठभूमि कतै कतै जोडिएको पनि हुनसक्छ, कसैको नजोडिएको पनि हुनसक्ला। हिजो के भयो भन्नुभन्दा पनि उहाँहरू पार्टीको मेकानिजमभित्र छिरिसकेपछि पार्टीको पद्धतिमाथि चाहिँ विश्वास राख्नुहुन्छ कि हुँदैन, पार्टीको पद्धतिलाई विश्वास राखेर हिँड्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। उहाँहरू अब आइसके पछाडि पार्टीको मेकानिजमभित्र छिरिसक्नुभयो, हाम्रो पार्टीको सबै रुल्स रेगुलेसन उहाँमाथि लागू हुन्छ। त्यो कारणले गर्दा हिजो उहाँ के हुनुहुन्थ्यो भन्नुभन्दा पनि आज उहाँ के हुनुहुन्छ र भोलि के कमिटमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण।
पटक पटक गृहमन्त्रीकै विषयमा लिएर कांग्रेसले संसद अवरुद्ध गरिराखेको छ र कतिपय विषयहरू, कानुनका विषयहरू उठ्न सकेको छैन, अगाडि बढ्न सकेको छैन। एमाले अब कसरी अगाडि बढ्छ? सरकारमा तपाईँहरू हुनुहुन्छ, तर यो लगातारको कांग्रेसको अवरोधले त तपाईँलाई असर परिरहेछ।
मलाई के लाग्छ, उहाँहरूले आफ्नो जुन माग छ सायद त्यसमा पुनर्विचार गर्नुहुन्छ। त्यसैले अब जहाँसम्म उहाँहरूले संसदमा आवाज उठाइराख्नु भएको छ त्यो प्रतिपक्षको हैसियतमा उहाँहरूलाई त्यसो गर्ने अधिकार छ। तर अब कुनै पनि कुरा उठान गरिसकेपछि त्यसलाई कसरी टुङ्ग्याउने भन्ने कुरा पनि उठाउने दलको हैसियतमा उहाँहरूले सोच्नु नै भएको होला।
त्यो छानबिन समिति गठन गर्न नसक्नुको कारण चाहिँ
पुरानो दल हो। म अहिले तत्काल छानबिन समिति गठन हुन्छ भन्ने मैले देखाएको छैन। त्यसमा त सरकारको तर्फबाट जवाफ आइसक्यो। अर्को प्रश्न सोध्नुहोस् न।
ओके। अब अर्को प्रश्न चाहिँ उपनिर्वाचनकै कुरा जोडौँ। उपनिर्वाचनमा पनि अब यसपटक तपाईँहरूको गठबन्धन चाहिँ गठबन्धन जस्तो भएन, स्वस्थ प्रतिस्पर्धा भयो, यसले फाइदा चाहिँ अन्य दलले लिने हो कि भन्ने मेसेज बढी गयो भन्ने आयो नि कुरा।
अब अहिले नै के भन्न सकिन्छ र, भर्खर चुनावको रौनक भर्खर सुरु भइरहेछ। हाम्रो विश्वास के हो भने हामीले परम्परागत रूपमा जित्दै आएको सिट हो। हामीले जनताको अपेक्षा अनुसार होइन एउटा चाहिँ युवा उम्मेदवार दिएको छौँ, पोटेन्सियल उम्मेदवार दिएका छौँ, सम्भावना भएको मान्छेलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि सारेको छौँ। र त्यसमा पनि खास गरेर त्यहाँ एमाले निरन्तर जितिरहेको ठाउँ भएको हुँदाखेरि गठबन्धनभित्र सुन्नुहोस्, गठबन्धनमा रहेका अरू दलहरूले नै हामीलाई समर्थन गर्छन् भन्ने अपेक्षा छ।
तर काङ्ग्रेसले त गत समयमा त हमे हमे बनाएकै हो नि तपाईँहरूलाई।
जहाँसम्म काङ्ग्रेसले अघिल्लो पालि कम्पिटिसन गरेको भन्ने थियो, त्यो बेला काङ्ग्रेसले माओवादीको समर्थन थियो नि त।
यो पटक तपाईँहरूलाई माओवादीले समर्थन गर्छ
मलाई के लाग्छ भन्दाखेरि कुराकानी चलिरहेको छ र माओवादीले समर्थन गर्छन् भन्ने गर्नुहुन्छ उहाँहरूले पनि होइन।
र भनेको अहिलेसम्म माओवादीले उम्मेदवार नउठाउनु भनेको एमालेलाई साथ दिनु हो।
त्यसमा स्वाभाविक रूपमा लिडरसिपको तहमा त्यसबारेमा कुराकानी भइरहेको छ र उहाँहरूले यो सहयात्रालाई बलियो बनाउनको लागि पनि सहयात्राको भावना अनुकूल सुवाङलाई समर्थन गर्नुहुन्छ, एमाले समर्थन गर्नुहुन्छ भन्ने लाग्छ।
यो कतिपय एउटा बाहिर आएको हल्ला, यो अहिले इलाम नै माओवादी र एमालेको अग्नि परीक्षा जस्तो देखिएको छ। जस्तो यदि एमालेलाई माओवादीले साथ दियो एमाले इलामलाई भने यो वाम एकता फेरि हुन सक्छ भन्ने म्यासेज छ नि, यो हो।
म त्यति टाढासम्म सोच्दिनँ। एमाले एक्लै पनि जितेको सिट हो, नेपाली काङ्ग्रेस माओवादी लगायत सबै मिल्दाखेरि पनि सुभाष नेम्वाङले जितेको सिट होइन।
रासोपा आइदियो नि यो पटक फेरि।
आउँछ आउँछ, त्यो त के हो हेर्नुहोस्, चुनावमा हाम्रो विश्वास हो हामी जित्छौँ भन्ने कुरा हो। उठ्ने, जनतासँग भोट माग्ने, जनताको भोट तान्ने अधिकार सबैलाई हुन्छ होइन, होइन होलान्।
पहिचानवादीका कुराहरू धेरै छ यसपटक, हेर्नुहोस् पहिलाभन्दा।
तर के भन्दाखेरि एमाले पहिचान विरोधी कुरा होइन, तर एमाले पहिचानको नाममा राष्ट्रिय एकतालाई कमजोर बनाउने काम पनि गर्दैन। त्यसो हुँदाखेरि हाम्रो विश्वास के हो भन्दाखेरि सबै दृष्टिकोणले हाम्रो पार्टीले उठाएको उम्मेदवार सुवाङ एउटा जित्नको लागि, जनताको विश्वास पाउनको लागि योग्य हुनुहुन्छ र जनताले पनि त्यो विश्वास दिन्छन् भन्ने म चाहिँ अपेक्षा गर्छु।
तपाईँले यो त भन्नुभयो, जस्तो राप्रपाले पनि तपाईँहरूलाई त्यो समयमा मौन समर्थन गरेको थियो, साथ दिएको थियो होइन?
होइन, अहिले होइन, चुनाव के हो होइन, चुनाव जित्ने भनेको मुख्य रूपले आफ्नो शक्तिमा हो।
यो पटक चाहिँ राप्रपाले पनि आफ्नो उम्मेदवार उठाइदियो।
सहयोगी दलहरूको पनि निश्चित रूपमा निर्णायक भूमिका हुन्छ र गठबन्धनमा रहेका दलहरूको अन्ततः समर्थन हामीलाई प्राप्त हुन्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको
तपाईँलाई कुन कुन दलको साथ मिल्छ?
हेर्नुहोस्, कङ्ग्रेसले चाहिँ अब जुन जुन इस्यु उठ्दै जान्छ नि, उहाँ मन्त्रीज्यूहरूलाई चाहिँ नैतिकवान हुनुहोस् र नैतिकताको पाठ पढाउँदै आफू चाहिँ नैतिकवान हुनुहोस् र जुन प्रश्न उठेको छ त्यो अनुसार यहाँहरूले राजीनामा दिनुपर्छ भन्नेतिर नै जान्छ।
जस्तो पहिला तपाईँहरूको माग थियो राजीनामा नदिएसम्म संसद चल्न दिन्नौ भन्ने, अलि लिबरल हुँदै कङ्ग्रेस चाहिँ लचकता भयो भन्ने छ, किन छोडेको र गृहमन्त्रीलाई?
हेर्नुहोस्, कङ्ग्रेस भन्ने पार्टी यस्तो हो कि यो देशप्रति एकदम सिन्सियर पार्टी हो यो। अब इतिहासलाई हेर्दै जाँदाखेरि यसको दर्शन दस्तावेजहरू हेर्दाखेरि, एकदम आदर्शहरू हेर्दाखेरि, इतिहास हेर्दाखेरि यसले चाहिँ देशमा भएका जुन अहिलेको चुनौतीहरू छ, जुन आर्थिक हिसाबले पनि हेर्दाखेरि अब एजुकेसनै सेक्टरमा हिजोकै न्युज आएको छ होइन, ड्रप आउट सङ्ख्या विद्यार्थीको बढ्दै गएको छ। अब सबै कुराले हामी चाहिँ सबै सूचाङ्कमा अलिकति हामी के अरे नेगेटिभतिर गइरहेको छौँ, माइनसमा पनि छ हाम्रो आर्थिक सूचाङ्कहरू पनि। त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी चाहिँ देशको अब सदनलाई रोकेरै अब देशको कुनै पनि काम अगाडि बढ्न नदिनु भनेको त नराम्रो हो, यो कुरा राम्रो होइन। त्यसले गर्दाखेरि हामी सदन चलाउँदै र सरकारलाई अलर्ट गर्दै अगाडि बढ्ने चाहिँ काङ्ग्रेसको नीति हो।
जस्तो तपाईँहरूलाई के आरोप छ भनेदेखि रासोपालाई अलिकति लचिलो भएर अब सत्ता फेरबदलको ढोक्सा थाप्दैछ कङ्ग्रेस भन्ने आरोप छ क्या?
होइन, यो गलत कुरा हो। हेर्नुहोस्, एउटा एट्याचमेन्ट र डिट्याचमेन्टको कुरा आउँछ। हेर्नुहोस् होइन, हामी अहिले डिट्याचमेन्ट भएको छ हामीसँग सरकार, हामी थियौँ सरकारमा, तर अहिले हाम्रो सरकारबाट डिट्याचमेन्ट भएको छ। किनकि हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि कङ्ग्रेसले के बुझेको छ भन्दै कुरा नमिल्ने, आइडियोलोजी नमिल्ने ग्रुपसँग अथवा पार्टीसँग चाहिँ हामी अलायन्स गरेर गयौँ भने चाहिँ फेरि पनि यस्तो दुर्दशा हुन्छ, देश पनि अन्यलमा जान्छ, सरकार पनि अन्यलमा जान्छ। जुन चाहिँ अहिले स्थानीय निकायदेखि लिएर प्रदेशदेखि लिएर सबैको काम कार्यहरू सबै ठप्प भएको छ अहिले। हेर्नुहोस्, सबै फेरि कसरी सुरु गर्ने, प्रदेशहरूमा समस्या आइसक्यो होइन। अब योजनाहरू पनि अर्को मन्त्री आयो, उसले आफ्नो हिसाबले गर्न खोज्ने। अब हाम्रो चाहिँ कस्तो भनेदेखि प्यारेन्टल ल नभएको भएर पनि नियमावली, कार्यविधि, निर्देशिकाबाट हामी चलिरहेको छ, जुन चाहिँ प्रश्न के अरे केही ग्रुपहरूको इन्ट्रेस्टबाट बनेको छ होइन। अब व्यक्ति फेर्ने बित्तिकै, ग्रुप फेर्ने बित्तिकै, सरकार फेरिने बित्तिकै फेरि नयाँ ढङ्गबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि अप्ठ्याराहरू आएका छ, आउँछन् होइन। त्यसैले चाहिँ अब नेपाली कङ्ग्रेसको चाहिँ प्रिन्सिपल्ली पनि हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अलिकति संयम ताका साथ जनताको मर्म दुःख होइन, देशको परिस्थितिलाई मध्यनजर गरेर अब काम कारबाहीलाई अगाडि बढाउँदै र सरकारलाई अलर्ट गर्दै अगाडि बढ्ने हो भन्ने।
समिति गर्न म तयार छु भन्नुभयो उहाँले, यो विषयमा के भन्नु?
त्यसो भए त झनै राम्रै कुरा हो नि त।
तर सबैको फेरि तपाईँ उहाँको मात्र होइन, यहाँ हरेक व्यक्ति मुछिएका छन्, प्रत्येक काङ्ग्रेसका पनि टाउकोदेखि तलसम्म सबैको चाहिँ छानबिन हुनु पर्यो भन्ने उहाँको भनाइ
सबैको
अब जस्तै छानबिन समिति योभन्दा पहिला सुनकाण्डको पनि छानबिन समितिमा त नेपाली कांग्रेसले सहयोग गरे होइन र? नेपाली कांग्रेसले पनि सपोर्ट गरेर त छानबिन समिति बनेको हो नि। त्यस्तै गरी तपाईँको अब यो सहकारी सम्बन्धी आइरहेछ, त्यसमा पनि सबैको सहमतिले अझ छानबिन समिति बनेर अगाडि बढ्छ भने त झन् राम्रो कुरा हो नि।
सुनकाण्ड मात्रै होइन, जाहेरी आएकै भरमा सबैलाई चाहिँ त्यसरी नै समिति बनाएर छानबिन गरौँ भन्नुभयो।
यस्तो हो कि उहाँको जाहेरी मात्रै आएको छैन। हेर्नुहोस्, उहाँले चाहिँ अब के अरे कास्कीको चाहिँ अब के अरे त्यहाँ पनि उहाँको मुद्दा परेको छ, सबै ठाउँमा थुप्रै रेकर्डहरू छ।
तर पक्राउ गर्नका लागि त अहिलेसम्म प्रहरीले अनुमति दिएको छैन नि त। जसरी जीबी राईलाई पक्राउ गर्न अनुमति दिइयो,
यसो हो, पक्राउ गर्ने भनेपछि होइन, पक्राउ गर्ने जीबीलाई चाहिँ अब ऊ मेन फ्रन्टमै देखियो जीबी राई, उहाँ चाहिँ ब्याकमा देखिनु भएको छ होइन, झुट बोल्नु हुँदैन। जीबी राई चाहिँ फ्रन्टमा देखिनु भयो, उहाँ चाहिँ फ्रन्टमा अरू देखिने र आफू चाहिँ पछाडि ब्याकमा चाहिँ ब्याकडोरबाट बसेर चाहिँ काम गरेको भएको हुनाले चाहिँ उहाँलाई चाहिँ जीबी राईलाई चाहिँ सिधै पुर्जी जारी गर्यो। अब उहाँको चाहिँ छानबिन गरौँ न त, छानबिन गर्दैमा के जान्छ र त?
होइन, पत्र आउन बित्तिकै संसदीय समिति नै बनाउनु पर्ने भयो।
उहाँ सुन्नु न, उहाँ गृहमन्त्री हो, उहाँ एउटा रेस्पोन्सिबल पोस्टमा हुनुहुन्छ देशको।
एकछिन समिति एकैछिन मान्यज्यू एकैछिन म भन्दैछु। जस्तै पत्र आउन बित्तिकै ठाडो अनुसारको निवेदन दियो, त्यही अनुसार तपाईँहरूमाथि पनि आउलान्, त्यसरी नै समिति बनाउँदै जाने हो भने त जनताका मुद्दा समस्याहरू त कहाँ जान्छन्?
आउलान्। सुन्नुहोस्, ठाडो उजुरी मात्रै छैन, त्यत्रो जनता सडकमा उत्रिया छन्। अस्ति भर्खरै 5000 भन्दा बढी जनसङ्ख्या त के अरे जनता त काठमाडौँको सडकमै उत्रेको, लाठीचार्ज पनि गर्नुभएको उहाँहरूले। उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो नि त त्यो बेलामा पनि। यो ठाडो उजुरीको कुरा मात्रै कांग्रेसले बोलेको छैन नि। जब जनता उत्रिसकेपछि जनताप्रति उत्तरदायी हुने कि नहुने काङ्ग्रेस?
यदि यो मानिज्यू मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तो तपाईँहरूकै पार्टीका स्वास्थ्य मन्त्री बन्नुभएको मोहन बस्नेतदेखि लिएर अनि पूर्व अर्थमन्त्रीसम्मको नाम मुछिँदाखेरि उहाँहरूले पनि त राजीनामा दिनु भएन नि। राजीनामा नदिने, त्यो छानबिन समिति गठन नहुँदाखेरि त्यो बेलाको एउटा नजिर त कांग्रेसले पनि त भोगेको हो नि।
यस्तो हो। त्यो बेलामा छानबिन समितिको माग गर्नु भएन, गरेको भए त छानबिन समिति गरे, उहाँलाई त अख्तियारले त सोधपुछ गर्नलाई त बोलाएकै हो नि त, होइन र?
तैपनि सोधपुछ गर्दा गर्दा पनि त उहाँलाई मजाले प्रश्न खै त अब रवि लामिछानेलाई पनि त सोधपुछ
स्वास्थ्य मन्त्रीलाई अब सोधपुछ गर्नलाई
झन्डा
गर्न पाइयो नि त।
मेन कुरा त रवि के अरे गृहमन्त्रीज्यू सम्बन्धित मन्त्रालयमै हुनुहुन्छ, जहाँबाट छानबिन हुन्छ, चाहे त्यो ठाडो उजुरीको होस् चाहे जेसुकै। तपाईँले एउटा कुरा भनौँ, त्यही केसमा त्यो पासपोर्ट काण्डकै कुरा गर्दाखेरि पर्वतका दुईटा भाइहरू जेलमा हुनुहुन्छ, त्यही पासपोर्ट काण्ड सेम काण्ड हो, अनि अहिले उहाँ चाहिँ गृहमन्त्री भएर सरकारमा हुनुहुन्छ। यो कस्तो कानुन हो त?
तपाईँहरूले बनाउनु भएको
हुन त सांसदले बनाएको हो। अब यहाँ त
अनि कस्तो
तपाईँले
कस्तो
कानुन फेरि किन प्रश्न गरिराख्नु भएको छ त?
किन छुनु भएन? एउटा मेन सुन्नुहोस् न मान्यज्यू, एउटा कुरा चाहिँ एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो, तपाईँहरू सरकारमा हुँदा रवि लामिछानेलाई किन छुन सक्नु भएन?
प्रश्न त गर्ने कुरा आउँछ नि, जुन प्र्याक्टिकली देखिन्छ त्यो कुरालाई त हुन्छ नि त।
आज सरकारमा रवि लामिछाने पुग्ने बित्तिकै तपाईँहरूको यति टाउको दुख्यो,
होइन, रवि लामिछानेसँग व्यक्तिसँग हामीलाई कुनै ईर्ष्या दोष, कुनै पनि दोष प्रत्यादोष गर्नु कुनै उनै छैन। रवि लामिछाने व्यक्तिको कुरै होइन, त्यहाँ उहाँसँग चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिट गर्छ त्यो मन्त्रालयमा। त्यसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको ठाउँमा कुनै समिति होस् चाहे मन्त्रालय होस्, त्यो ठाउँमा चाहिँ सम्बन्धित व्यक्ति जानु हुँदैन भन्ने हाम्रो नियमावलीमा पनि छ। र कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि त्यहाँ हेल्दी छानबिन हुन सक्दैन, स्वस्थ छानबिन होइन हुन सक्दैन। त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो मन्त्रालयमा चाहिँ बसेर काम नगरिदिएको बेटर। अरू पनि मन्त्रालयमा छ नि त उहाँहरूको त, खै त प्रश्न उठेन त अरू मन्त्रालयमा, उहाँकै मन्त्रालयमा किन प्रश्न उठ्यो त? किनभने उहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिनु भएको छ।
किनभने उहाँ चाहिँ त्यो पार्टीको सबभन्दा।
अनि तर फेरि काङ्ग्रेस फेरि गृहमन्त्री के अरे प्रधानमन्त्री बनाउन तयार हुने अनि गृहमन्त्री बनाउन तयार नहुने किन त फेरि?
त्यो गलत कुरा हो। हेर्नुहोस्, के अरे नेपाली काङ्ग्रेसको संस्थागत निर्णय हुन्छ। हेर्नुहोस्, जुन चाहिँ कार्य सम्पादनमा हुन्छ, पदाधिकारीको बैठक हुन्छ, केन्द्रीय सदस्यले केन्द्रीय कार्य समितिले अनुमोदन गर्छ त्यसलाई। त्यसले गर्दाखेरि यो संस्थागत निर्णय नभएको हुनाले चाहिँ यो कुरा चाहिँ टोटली गलत हो होइन। र नेपाली काङ्ग्रेससँग उहाँहरू पार्टीहरू जस्तो विद्वान र एक से एक अनुभवी राजनीतिकर्मी छ, होइन, गलत कुरा हो।
भनेपछि प्रधानमन्त्रीको अफर दिएको होइन।
अब मिडियामा मैले पनि पढेँ पढ्नलाई होइन, अब चुर्लोमा डुबेको हो कि होइन, अब यो अहिले मिडियामा आइहाले पछाडि त्यसको उत्तर दिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने कतिपय कुराहरू अब अहिले रासोपालाई जताततैबाट घेराबन्दीमा पारिएको छ होइन। यो हिसाबले गर्दाखेरि यो आउनु अहिले मैले स्वाभाविक रूप लिएको छु, किनभने यो विगत गएको 15-16 महिनामा यो प्रतिनिधि सभामा आइसके पछाडिका जति पनि क्रियाकलापहरू हेर्दै गर्दाखेरि हो यी समाचारहरू आउँछन्, खण्डन गर्न पाइन्छ, प्रश्न सोध्न पाइन्छ, यो स्वतन्त्रता होइन तपाईँहरूलाई छ र यसलाई मैले सामान्य रूपमा लिएको छु अहिले चाहिँ।
तर मिडियामा यसरी आइसकेपछि रविजीको पनि यसरी नै क्रमगत रूपमा समाचार आइराख्यो, जनतामा त के भ्रम पर्ने भयो भने रासोपा भन्ने बित्तिकै कतै न कतै फसिसकेको पार्टी रहेछ, हिजो जनताका लागि सुशासनको आवाज उठाउने पार्टी यसरी आफै चाहिँ धमाधम सहकारीमा मुसिन थालेछ भन्ने म्यासेज चाहिँ गयो नि मान्यज्यू।
सबैभन्दा ठुलो कुरा आफ्नो आत्मचरित्र हो, आफ्नो नैतिकता हो। अब हिजो अब रविजी हाम्रो पार्टी सभापतिले जुन चाहिँ लक्ष्यका साथ चाहिँ एउटा यो राजनीतिक पाइला चाल्दै गर्दाखेरि हामी पनि आफ्नो क्षेत्रबाट आएका छौँ होइन। त्यो कारणले गर्दाखेरि अब उहाँले जुन लक्ष्य लिनुभएको छ त्यो लक्ष्यमा सायद एउटा यी कुराहरू आइराख्दा ठेस नलागोस् हामी सबैलाई भनेर भन्छु म। किनभने यो ठेस लाग्ने वातावरण गरिँदैछ, तर हामी ठेस नलागिकन हामी जनताको मुद्दामा चाहिँ केन्द्रित भएर जनताकै चाहिँ एउटा सेवामा समर्पित भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो आइराखेको छ, तर व्यक्तिगत चरित्र आफूले आफैभित्र त्यो प्रश्नको उत्तर खोज्यौँ भने मलाई लाग्छ त्यो मिल्छ। र अब यो बाहिरी संसारले हरेक प्रश्नहरू सोध्छन्, ती बाहिरी संसारले सोधेका प्रश्नहरूको उत्तर दिँदै हिँड्ने हो भने सायद यो आयु नै सकिन्छ होला। त्यो कारणले गर्दा समाजलाई नकारात्मक दृष्टिकोणले नकारात्मक प्रभाव नपर्ने किसिमका कुराहरू पनि तपाईँहरूले ल्याउनुपर्छ जस्तो लाग्छ। किनभने धेरै हाम्रो समाजमा चाहिँ नकारात्मकलाई मात्र बढी प्रशय भएको हो कि जस्तो मैले आफूले फिलिङ गरेको छु। म कसैलाई दोष दिइँदिनँ, तर समाजलाई चाहिँ सकारात्मक चाहिँ एउटा म्यासेज दिने खालको, प्रभाव पार्ने खालको कुराहरूमा अब तपाईँहरूले पनि हस्तेमा हैँसे गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरू त अब देशको चौथो अङ्ग हुनुहुन्छ। अब यी कुराहरू आइराखेका छन्, व्यक्तिगत चरित्रको कुराहरू व्यक्तिगत हिसाबले अब जो जसलाई लगाइराखेको छ उहाँहरूले उत्तर दिनुपर्छ जस्तो लाग्छ। उहाँहरूको व्यक्तिगत हिसाबमा मैले बोलेँ भने त्यो त्यति चाहिँ मुनासिब नहोला। त्यो कारणले गर्दा
जस्तो मान्यज्यू, व्यक्तिगत हिसाबमा उहाँहरू नै जवाफदेही हुनुपर्छ भन्दै गर्दा प्रमुख प्रतिपक्ष दलले चाहिँ गृहमन्त्रीको जुन विषय उठान गरेर केही समय संसद अवरुद्ध छ, अहिले पनि गृहमन्त्रीलाई रोस्टमसम्म जानलाई प्रमुख प्रतिपक्ष दलले हामी दिँदैनौँ भनेर रहँदा अब फेरि श्रम मन्त्रीको यसै गरी विवाद आउँदै गर्दा अब संसद कहाँ जान्छ?
अब नियमावलीहरू छन् होइन, प्रतिनिधि सभाको नियमावलीहरू छन्। अब यो प्रश्नहरू अब आइराखेको छ। हिजो अब काङ्ग्रेस सत्ता पक्ष हुँदा हामी प्रतिपक्षमा थियौँ, हामीले पनि अब दमदार रूपमा हामीले गर्ने आफ्नो भूमिका निर्वाह गरिरहेका थियौँ। अहिले उहाँहरू सत्ता पक्षबाट चाहिँ प्रतिपक्षमा पुग्नु भएको छ। हामी सत्ता पक्षलाई गर्ने प्रश्न चाहिँ यो स्वाभाविक हो जस्तो लाग्छ होइन। त्यो कारणले गर्दा कतिपय कुराहरूमा यी आइराखेका कुराहरूमै जुन अब आयोग गठन गर्ने कुराहरू आइराखेका छन् होइन। आयोगै गठन गर्ने हो भने त भुटानी शरणार्थीको नै आयोग गठन गर्नुपर्ने होला, सुनकाण्डको आयोग गठन गर्नुपर्ने होला होइन। गृहमन्त्रीज्यूलाई लागेको चाहिँ विषयमा मात्र आयोग गठन गर्नुपर्ने भन्ने त छैन होला नि होइन। आयोग गर्ने भने त अब धेरै कुराहरू अब छन् अब होइन।
सुनकाण्डको त छ नि बनेछ,
त्यो कारणले गर्दाखेरि यो आयोग गठन गरेर मात्र सबै कुराको चाहिँ
निकास।
निकास चाहिँ नआउला होइन। त्यो कारणले गर्दाखेरि अब निकास आउनको लागि सबैभन्दा पहिला
मानिज्यू, मैले रोकेँ। गृहमन्त्रीज्यू चोखो हुनुहुन्छ भने उहाँले त भनिराख्नु भएको छ 9 मिनट 18 सेकेन्डमा बोल्छु पनि भनिराख्नु भएको छ, बोल्न दिएको खण्ड।
मजाले हो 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 उहाँ तयार हुनुहुन्छ बोल्नको लागि।
यदि उहाँ एकैछिन, उहाँ चोखो हुनुहुन्छ, सबै कुरा छ भने समिति बनाउँदाखेरि छानबिन हुँदाखेरि चाहिँ के जान्छ, बनाउन दिए भइहाल्यो नि त।
अब हेर्दै जाउँ, यो विषयमा तपाईँहरूले पनि देख्नुहुन्छ होइन। अब म पनि सत्ता पक्षको एउटा सांसदको हैसियतले कतिपय कुराहरू अब हरेक कुराहरू प्रतिपक्षले भन्दैमा बनाइहाल्नुपर्छ भन्ने पनि त छैन नि त होइन।
सुन्नुहोस् न, एकपछि
बनाइहाल्नुपर्छ र त्यो आयोग गठन गरेर आयोगले फेरि त्यो काम गरिहाल्छ भन्ने पनि के छ र? छ र छैन नि।
होइन, हो छैन भने पनि बनाउन दिने नि त। त्यसो भए संसद चल्छ। हेर्नुहोस् त तपाईँहरूप्रति एकछिन तपाईँहरू एकछिन अहिले पनि अहिले माननीयज्यू, माननीय सुन्नुहोस् न, अहिले
अनि संसद चलिसक्यो, मजाले चलिसकेको छ होइन। संसद नचल्ने भन्थ्यो अनि हिजै अस्ति नै नचल्ने अवस्थामा थियो। संसद चलिसकेको छ। यो जनताको सार्वभौम सत्तामा चाहिँ जनताको मत अधिकारले यो गरिमामय सदनमा संसद चलिसकेको अवस्था छ, अब रोकिँदैन।
तर सुरुमै उठिदिन्छ काङ्ग्रेस।
सुरुमै उठिदिरहेछ, विरोध भएको त जनाउ दिइरहेको छ नि त।
हेर्नुहोस् त, हरेक पहिलो पहिलो प्रश्न नै रवि विरुद्ध हुन्छ हेर्नुहोस् त संसदमा। योभन्दा चाहिँ
अब गर्न खोज्नेको खुट्टा तान्ने प्रवृत्ति नेपालमा हिजो पनि थियो, आज पनि छ। तर अबका उपरान्त, अबका दिनमा, अबका उपरान्त काम गर्नेलाई काम गर्न दिउँ न भन्ने एउटा मनसायले राजनीतिमा आउनुभएका आदरणीय नेताहरूले चाहिँ त्यो चाहिँ पहल कदमी आफैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो इलाम 2 के हुँदैछ तपाईँहरूकोले त एकदमै बहुचर्चित विषय बनाउनु भएको छ। उपनिर्वाचन कतिको सहज देख्नुहुन्छ यो सत्ता समीकरणमा बस्दै गर्दा?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुचर्चित होइन, यो नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले गरेको यो 15 महिनाको सदनभित्रको क्रियाकलापले उहाँहरूले नै हेरिराख्नु भएको छ। हामी जनताकै मतबाट आएका छौँ। त्यो कारणले गर्दाखेरि अब इलाम 2 मा पनि एउटा राम्रो उम्मेदवार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। अब इलामवासीलाई चाहिँ म हजुरहरूकै मिडियाबाट सत्य र तथ्य के हो र कसले काम गर्ने कसले नगर्ने हामीले उम्मेदवार तपाईहरूको अगाडि राखिसकेका छौँ। हाम्रा आदरणीय सभापति, उपसभापति होइन, उपनेता लगायत सम्पूर्ण सांसदज्यूहरू पनि गएर चाहिँ इलामको माहौल चाहिँ तताएर आइसकेको अवस्था छ। आशा गरौँ हामी त्यहाँ पनि जित हासिल गर्नेछौँ र एउटा चाहिँ नयाँ युवा जोसले भरिएको चाहिँ मिलन लिम्बूजीलाई हामी चाहिँ यो गरिमामय सदनमा चाहिँ त्यो जित पछाडि चाहिँ स्वागत गर्ने हामी कुरिरहनेछौँ है। हस्, धन्यवाद।
चुनाव कतिको लागिरहेछ इलाम 2 को त तपाईँहरू के छ तयारी?
उपनिर्वाचनको तयारीमा नेकपा एमाले सम्पूर्ण चाहिँ अब उम्मेदवार फिक्स गरिसकेको छ। अब चाहिँ जिल्ला जिल्लामा चाहिँ जिल्ला स्तरको बैठकहरू बस्ने, त्यसको चाहिँ तयारीका कामहरू चाहिँ तीव्र रूपले अगाडि बढिसकेको छ।
अगाडि बढिसकेको छ।
हामी अहिले चाहिँ अब नोमिनेसनलाई भव्य रूपमा र नोमिनेसन कार्यक्रमले चाहिँ विजयको सन्देश दिने योजना तयारीका साथ हामी लागिरहेका छौँ।
नेकपा एमालेमा पर्फेक्ट व्यक्ति सुवाङ नेमाङभन्दा अरू कुनै पनि थिएनन् र कुनै व्यक्ति अन्य कार्यकर्ताहरू थिएनन् र उहाँलाई नै दिनुपर्ने अवस्था के आइलाग्यो नेकपा एमालेलाई चाहिँ?
होइन, नेकपा एमालेमा त्यो उपनिर्वाचनमा उम्मेदवार बन्नको लागि एकजना दुईजना होइन, दर्जनौँ योग्य उम्मेदवारहरू त्यहाँ अरू पनि हुनुहुन्थ्यो। त्यसमध्येबाट यसपालि सुवाङ नेमाङलाई नेकपा एमाले छानेको छ र यो निर्णय अत्यन्त सही र उचित भएको छ र यो सर्वस्वीकार्य पनि बनेको छ।
तपाईँहरूले गणतन्त्र ल्याउनु भयो राजा फालेर चाहिँ, तर त्यहाँ चाहिँ 25 वर्षदेखि निरन्तर अथवा 23 वर्षदेखि निरन्तर चाहिँ त्यहाँ जितिरहेको व्यक्तिकै छोरालाई फेरि टिकट दिएर तपाईँहरू पठाउनु भयो। त्यहाँ यसो हेर्दाखेरि चाहिँ
त्यो तपाईँले गरेको प्रश्न र अहिले दिएको उम्मेदवारलाई त्यस रूपमा चाहिँ हेर्न मिल्दैन, किनभने सुवाङ नेमाङ विद्यार्थी आन्दोलनमा, युवा आन्दोलनमा सानै उमेरदेखि निरन्तर लागेको
उहाँले त काठमाडौँ नै छोड्नु भएको छैन, बरु त अस्ट्रेलिया जानुभयो भाँडा माझे भनेर त्यसरी चाहिँ अन्तर्वार्तामा उहाँले देखिरहेको छ। उहाँका त्यहाँका स्थानीय जनताले पनि यहाँ त उसले अस्ट्रेलिया गएर भाँडा माझ्यो, यहाँ त भाँडा माझेको होइन नि त, यहाँको परिवेश त उसले बुझेकै छैन भन्ने किसिमको अभिव्यक्ति सामाजिक सञ्जालदेखि र विभिन्न ठाउँमा त आइरहेका छन्। त्यही माथि तपाईँका पार्टीका कार्यकर्ताले पनि त अलिकति गुनासो गरेको त देखियो नि त यहाँ।
छैन, गुनासो छैन। उहाँले चाहिँ कामको सिलसिलामा बाहिर जाँदा, उहाँले चाहिँ अस्ट्रेलियामा जाँदा भाँडा माझे जस्तै यहाँ चाहिँ गाउँघरमा, बस्तीमा, जनताको घरमा जाँदा पनि उहाँले भाँडा माझ्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। र अहिले चाहिँ आजको दिनमा नेकपा एमाले उठाएको उम्मेदवारका बारेमा प्रश्न छैन, रहँदैन र आम जनताको बिचमा पनि प्रश्न छैन।
तपाईँहरूले यो आँसुको राजनीति चाहिँ कहिलेसम्म गर्नुहुन्छ?
होइन, त्यो कुरै होइन। एक त चाहिँ नि सुभाष नेमाङ चाहिँ कुनै एउटा व्यक्ति अथवा चाहिँ नि उसमा नभएर सुभाष नेमाङ सिङ्गो देशले, यो देशका सबै दलहरूले, सबै सांसदहरूले यो चाहिँ के छ भन्दाखेरि एउटा पार्टीको नेताभन्दा पनि सम्पूर्ण चाहिँ कानुन निर्माणमा लागेका, देश निर्माणमा लागेका सबै मान्छेहरूले आफ्नो साझा व्यक्तिका रूपमा चाहिँ नि हेरेको व्यक्ति हो। त्यस कारणले यहाँ चाहिँ सुभाष नेमाङलाई
सुभाष नेमाङलाई चाहिँ साझा उम्मेद्वार अथवा साझा भन्न सकियो, तर उहाँका छोरालाई त साझा भन्न सकिएन नि त।
होइन, अब
त्यहाँको भूपरिवेष्टित अथवा त्यहाँको माटो सुहाउँदो व्यक्ति, त्यहाँ वर्षौँदेखि नेकपा एमालेमा लागेका व्यक्तिहरूले त हेर्नुहोस् त आज उहाँकै छोरालाई दिने भए चाहिँ कस्तो किसिमको सन्देश गइरहेको छ।
अहिले चाहिँ इलामका जनताले, इलामका बहुसङ्ख्यक जनताले र त्यहाँको चाहिँ सिङ्गो पार्टी बहुसङ्ख्यक जनताले खोजेको, अपेक्षा गरेको र नेकपा एमालेको सर्वसम्मत उम्मेदवार हो उहाँ। त्यसले गर्दाखेरि यसमा कुनै चाहिँ गुनासो पनि छैन, कसैको चाहिँ आपत्ति पनि छैन, निर्णयमा कसैको चाहिँ बेमेल पनि छैन र चाहिँ अब उहाँले चाहिँ सुवाङ नेमाङले शानदार चाहिँ मतका साथ जितेर आउनुहुन्छ र चाहिँ देशमा रहेका खराबीहरूलाई अन्त्य गर्नको लागि, विकास निर्माणको लागि, सुशासनको लागि चाहिँ उहाँले एउटा असल चाहिँ जनप्रतिनिधि भएर काम गर्ने चाहिँ।
नेकपा एमाले चाहिँ पछुताउँदा, जसरी कुनै समय अगाडि काठमाडौँ महानगरपालिकामा जसरी पछुताएको थियो नेकपा एमाले, यो उपनिर्वाचनमा चाहिँ पछुताउँदैन। त्यसो भए
अनि यो कुनै विषय नै छैन। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यसपालि मैले भने नि, यसपालि एमाले उठाएको उम्मेदवार त्यहाँका त्यहाँका बहुसङ्ख्यक इलामेली जनताले अपेक्षा गरेको खोजेको पार्टीको सर्वसम्मत उम्मेदवार हो र यो उम्मेदवारको निर्णयबाट एउटा धेरै ठुलो एउटा चाहिँ सकारात्मक चाहिँ सञ्चार व्यक्त भएको छ। कहीँ कतै उहाँको बारेमा चाहिँ प्रश्न उठेको स्थिति छैन र चाहिँ यो एमाले मात्रै होइन कि अरू चाहिँ दलका चाहिँ दलहरूले, अरू दलका साथीहरूले समेत एमाले गरेको निर्णय ठिक हो र हामी विभिन्न हिसाबले सघाउँछौँ भन्ने समेत कुरा आइसकेको छ। त्यसले गर्दा यसमा कुनै कन्फ्युजन राख्नु पर्दैन।
हस्, धन्यवाद।
माननीय सोबिता गौतमलाई भेटिरहँदाखेरि चाहिँ के भयो भने उहाँ चाहिँ हाम्रो कलेजको सिनियर पनि हुनुहुन्छ होइन, अनि उहाँलाई देखेर नै कतिपय हामीलाई चाहिँ अब विदेश नजाँदा हुन्छ भन्ने भएको छ क्या। उहाँहरू जस्तो युवाहरूलाई देखेर जसले चाहिँ कानुन बनाउँदै हुनुहुन्छ, जसले कानुन पढेर नै कानुनको निर्माण गर्न आउनुभएको छ। कानुनको निर्माण कसले गर्ने त? जसलाई कानुन थाहा छ उसले गर्न पर्यो नि त। कानुनै थाहा नहुने मान्छेले आएर त कानुन निर्माण गर्न सक्दैन। त्यसैले कानुन जानेर कानुन बुझेर आउनुभएको मान्छेहरू आइदिँदाखेरि चाहिँ राष्ट्रमा केही न केही चाहिँ विकास हुन्छ है, जसले गर्दा हामी विदेशिनु पर्दैन है। किनभने हाम्रो त ब्याचलर सकेपछिको अप्सन भनेकै धेरै विद्यार्थीहरूको त विदेश जानु नै हो। तर यसरी युवा पुस्ताहरू चाहिँ राजनीतिमा आइदिँदै गर्दा उहाँहरूले चाहिँ हाम्रो कुरा चाहिँ बुझिदिनुहुन्छ कि हामीलाई पनि देशमा रोजगारी मिल्छ कि हामीले पढे अनुसारको हामीले केही रोजगार पाउँछौँ कि। किनभने यहाँ त मेडिकल पढ्यो पढ्यो ब्याचलर सक्यो अनि त्यसपछि कामै नपाएर कि त एउटा फार्मेसीमा बस्नुपर्ने औषधि बेच्दै, अनि ब्याचलर पढ्यो, ब्याचलर पढिसकेपछि बोर्डिङ स्कुलमा गएर टिचर हुनुपर्ने, यस्तो खालको विडम्बना देख्दा देख्दै विदेश नजानुपर्ने कारणहरू भनेको चाहिँ उहाँहरू जस्तो युवाहरू हो जसले चाहिँ कानुन बनाइरहनु भएको छ। र उहाँ हामीलाई पुरै आशा छ कि उहाँहरू जस्तो युवा पुस्ताहरूले अब पक्कै पनि उहाँहरूको कारणले गर्दा नै देशले काँचुली फेर्नेछ र हामीलाई पनि हाम्रो भविष्य सुनिश्चित गराउनु हुनेछ भन्ने पुरै आशा छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।